24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
Thank you, धन्यवाद।
खैरे खैरे हुँदा खैरे नै होला जस्तो लाग्यो।
हजुर, खैर खैर हुँदा हुँदैन। सम्पूर्ण नेपाली दर्शकबिनहरूलाई, दर्शक श्रोता मित्रहरूलाई म दीपक राज कार्कीको तर्फबाट न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु।
दीपक राज कार्की होइन, त्यसैमाथि हेरी मिडियामा आउनु पर्यो फेरि फेरि कता गायब हुनुहुन्छ हेरी।
कार्की, हजुर हजुर, ह्यारी पोटरमा हजुर। अब त्यो गायबै भएको चाहिँ होइन, कथाले मागे अनुसार प्रड्युसरहरूले, स्क्रिप्ट राइटरहरूले, डाइरेक्टरहरूले बोलाउनुहुन्छ, बोलाएको समयमा जाने गरेको छु। त्यो हिसाबले चाहिँ आउने जाने क्रम चाहिँ जारी नै रहन्छ।
अब तपाईँलाई देख्दा झट्ट हेर्दा चाहिँ इङ्ग्लिस नआउनेले नि ठटाउनै पर्छ टाइपको देखिनुहुन्छ, भनेको तात्पर्य चाहिँ नेपाली जस्तो देखिनुहुन्न होइन।
हो हो हो।
त्यति मात्रै नभइकन घर टोल छिमेकमा त पहिला पहिला तपाईँलाई इङ्ग्लिसमै पैसा बच्चाले माग्ने त्यो टाइपको कुराहरू निस्किरहेको थियो, यो साँच्चै हो है?
अघि तपाईँले भन्नुभयो जस्तै अलिकति घरबाट दायाँ बायाँ जान साथै नयाँ बच्चाहरू आउन साथै please give me 1 rupees, please give me chocolate भन्थ्यो आजभन्दा 5-7 वर्ष 8-10 वर्ष अगाडि। र यो भक्तपुर साइडतिर जाँदाखेरि मलाई यतिसम्म भएको छ कि साथीहरूको ग्रुपमा जाँदाखेरि त्यो जुन चिट काट्नेहरूले अनि मेरो साथीहरूले ए पक्नुहोस् पक्नुहोस्, तपाईँहरूले कहाँ विदेशीले लिएर गएको, तपाईँहरू यतिसम्म आफ्नै देशलाई घाटा गाउने काम त गर्नु मिल्दैन नि। अनि साथीहरूले किन त्यस्तो भने, उहाँ विदेशीलाई लिएर तपाईँ किन गइराख्नु भएको छ, उहाँको त 1000 रुपियाँ लाग्छ, 500 रुपियाँ लाग्छ होइन। अनि साथीहरू होइन हामी नेपाली हो भनेपछि तपाईँ झुटो नबोल्नुहोस्, खुर्को उहाँलाई पठाउनुहोस्। अनि म गर्दा म नेपाली हो, मेरो आइडी कार्ड हेर्नुहोस् त भनेर देखाएपछि ए सरी है भनेर भन्थ्यो। अनि काठमाडौँ यता हामी पाटनतिर दरबार स्क्वायरतिर यतातिर छिर्दाखेरि पनि, पाटनतिर छिर्दाखेरि पनि त्यो बाँसुरी बजाउनेहरू हुन्छ नि, उनीहरूले चाहिँ नि एउटा बाँसुरीको प्लिज टेक it भन्छ। अनि हामी चाहिँ अब साथीहरू नेपाली नबोल्ला मसँग भने ओ how much भनेर सोध्थ्यो कि, अनि उनीहरूले भन्छ please take it only 5000 rupees Nepali. मैले भने ओ सो एक्सपेन्सिभ भनिसकेपछि no expensive, if you want to take only 4000 rupees. अनि फेरि म चाहिँ धेरै नबोलिदिने त्यो बेलामा, उनीहरूले जति रुपियाँ भने नि टु मच एक्सपेन्सिभ मात्रै भनिदिने होइन।
मात्रै हो।
अनि त्यो जति भन्दै गइन्छ, जति टु मच एक्सपेन्सिभ भन्दै गइसकेपछि 5000 भनेको त्यो मुरली हुन्छ नि, त्यो चाहिँ लास्टमा नेपाली अब इन्डियन भनौँ या नेपाली भनौँ कसले बेच्छ बेच्छ भन्छ, त्यो चाहिँ 50 रुपियाँमा लिनुहोस् न भन्छ क्या। भनेपछि विदेशीलाई कतिसम्म ठग्छ भन्ने कुरा चाहिँ म पनि त्यस्तो ठाउँमा जाँदा परेको चाहिँ छ मलाई, तपाईँले भने जस्तो कुराहरू नभए चाहिँ होइन।
पक्कै पनि हाम्रो सिरियल पनि तपाईँलाई देख्ने बित्तिकै हाम्रो चिनजान पनि राम्रै, हाम्रो नमस्ते अनलाइन टिभीबाट म आफै अभिनीत भएको सिरियलमा पनि तपाईँलाई अब एउटा रोल चाहिँ अब तपाईँ कन्टिन्यू आउने भन्ने एकदमै मलाई कन्फर्म भइसकेको छ होइन।
हजुर
तपाईँको लागि छुट्टै छ, हामी मिलेर काम गरौँ।
हुन्छ, त्यो त आउन सक्ने कुराहरू हुन्छ। हजुर
र अर्को कुरो तपाईँलाई देख्ने बित्तिकै एउटा हुन्छ नि गुलाबको फुल हुन्छ, थाहा छ है गुलाब फुल किन थाहा नहुने, खैरेलाई पनि थाहा हुन्छ, नेपालीलाई पनि थाहा हुन्छ होइन।
हजुर हो,
गुलाबको बोट अथवा सुन्तला बोट, गुलाबको बोटमा जस्तै गुलाबकै फुल फुल्छ नि होइन, त्यो प्याउली फुल त फुल्दैन, चमेलीको फुल त फुल्दैन।
हजुर फुल्दैन, फुल्दैन।
त्यस्तै गुलाबको फुलमा बोटमा गुलाबै फुल्छ भने जस्तै हजुरको बेबीहरू कस्तो हुनुहुन्छ र मैले त्यो बुझाउन खोजेँ।
अब त्यो भोलिको दिनमा देखिने कुराहरू हुन् ती, अहिले त त्यस्तो कुराहरू हुँदैन।
त्यो बन्धनमा बाँधिनु भएको छैन
बन्धनमा त बाँधिसक्यौँ समय छ होइन, मेरो जस्तो छैन, स्किनहरूमा चाहिँ त्यस्तो हुँदैन, सेम लाइक नर्मल स्किनै हुन्छ नेपाली स्किन।
त्यो अहिले जे भने ओके कट के भयो व्यक्ति
हजुर
अनि गर न, तिम्रो भइरहेको छ, कन्टिन्यू गर न।
होइन, त्यो तपाईँलाई अप्ठ्यारो हुन्छ, फेरि हल्लिन्छ होइन, काट्ने
पाछो गर गर।
नाप्ने हो भने पो हुन्छ त, तपाईँको यसबाट त 1 मिटर पुगिहाल्छ नि, किन डरेको?
फेरि फेरि जक्सनबाटै आउनु भएको रहेछ।
होइन, जक्सनबाट त्यस्तो हुँदैन, आत्तिनु पर्दैन।
एउटा जस्तो रमाइलो, किनकि हामीले फेरि यो अन्तर्वार्ता हेरिसकेपछि धेरै नेगेटिभ कुराहरू फैलाउने तिमीहरू भन्ने टाइपको कुराहरू हुन्छ।
ठिक छ, होइन होइन, यो सन्देश दिनुपर्छ होइन। नेपाली जनतामा सकारात्मक सन्देश पनि मिडियाले नै फैलाएको छ, नकारात्मक सन्देश पनि मिडियाले नै फैलाएको छ। तर फैलाउनलाई मिडियाले फैलाए पनि अघि भनेको जस्तै आफ्नो पर्सेप्सनको आधारमा हो। त्यस कारणले गर्दा कुन तरिकाले सोच्ने, कुन तरिकाले बोल्ने, कुन तरिकाले विचार गर्ने भन्ने कुरा त तपाईँ हाम्रो नै हो नि, होइन र अनिलजी? त्यस कारणले गर्दा स्पेसिफिक यही नै भन्ने छैन, त्यति आत्तिनुपर्ने जरुरी चाहिँ छैन।
हुन त रोगाखोकी नर्मल हो के होइन, जहिले पनि लाग्न सक्छ, तर अहिलेको माहौलमा चाहिँ कसैले एकचोटि आछ्यौँ गऱ्यो भने त्यो मान्छेसँग सातो पुत्लो उठ्छ क्या। तपाईँलाई के लाग्छ?
हाच्छिउँ गऱ्यो भने सातो पुत्लो उड्छ, तर आफ्नो इम्युनिटी पावर कस्तो छ भन्ने कुरामा पनि त भर पर्छ नि, आफ्नो इम्युनिटी अनुसार त हुने हो नि होइन। रुगाखोकी त सामान्य रूपमा सबैलाई, अहिले तपाईँको घरमा 5जना परिवार हुनुहुन्छ भने तपाईँ एउटालाई नलागेर 4जना लागेको पनि हुनसक्छ। त्यस कारणले गर्दा त्यो रोग प्रतिरोधात्मक क्षमता त प्रधानमन्त्रीले बेसारकाण्ड भने जस्तै कुराहरू हुन् होइन।
यो बेसार पानी नै हो औषधि, तपाईँलाई के लाग्छ?
होइन, एउटा यस्तो यस्तो हुन्छ, उहाँले भन्नुभएको कुरा त आयुर्वेद पनि एउटा राम्रो छ, हाम्रो देशमा चाहिँ अदुवा लसुन बेसार पानी भनेको छ, तर त्यसैलाई पछि एउटा मिडियामा बढी कुराहरू गरेर हामी जनता त वास्तवमा भेडा त जनता हामी नै हो नि होइन र, किनभने हामीले यस्तै अहिले इन्टरभ्यूको जस्तै घाममा टट्टेरै भोट हालेका थियौँ होइन, त्यस कारणले गर्दा त्यही भोटको परिणाम नै अहिले पाएको त हो नि।
स्वास्थ्य कर्मी सही हुनुहुन्छ? भनेपछि हामीले चाहिँ नर्मली एकचोटि दुईचोटि खोक्दा र एकचोटि आछियो आउँदा डराउनु पर्ने केही छैन।
सामान्य रूपमा त्यति सामान्य रूपमा त किन डराउने र होइन, त्यस कारणले गर्दा
तर मलाई तपाईँलाई देखेर आछियो आउला जस्तो लाग्यो।
होइन, तपाईँलाई हुनु स्वाभाविकै कुरा हो। अब यो काठमाडौँको धुलो धुवाले अहिले मलाई अनामनगरसम्म आउँदाखेरि पनि अब भरे बेलुका रुगा लाग्न सक्छ नि, त्यो त अब लाग्न सक्छ।
लाग्छ
मलाई चाहिँ नि पहिले आफ्नो प्रिकसन अप्नाइहाल्नुपर्छ, घर जाने अनि तातो चिजहरू खाने आनन्द भयो होइन।
अदुवा होइन
अब त्यो एबिसिडी जे पनि हुनसक्छ, अहिले त्यही कुरा भन्यो भने बेसरकाण्ड जस्तै हुनसक्छ, त्यही भएर त्यो बोल्नुभन्दा नबोल्नु नै जाति हुन्छ।
देखि लिएर सबै तातो तातोमा त्यो चिजमा तातो मिसाइदिएपछि हुनसक्छ।
राम्रो होइन, स्वास्थ्यलाई त हाम्रो शरीर त स्वस्थ नै हुनु पऱ्यो नि होइन र, त्यस्तै नै हो
तर किनकि सरकारले प्रतिबन्ध लागेको चिजहरू देखाएर खान मनाइ छ, तर त्यो चिजहरू लुकेर मस्त लिएर मजा लिएर खाइरहनुहुन्छ।
मलाई चाहिँ।
हामी नेपाली खान्छौँ पनि होइन त, बुझ्न जरुरी छ, अब नामै लिनु पर्दैन होइन।
हजुर हजुर हजुर, पर्दैन त्यो पर्दैन।
तर तपाईँलाई कहिलेकाहीँ यसो हुनसक्छ,
तपाईँको कुरा घुमाएर भनेको कुरा हो। अब साथीभाइ बस्दा यता हल्का फुल्का हुनसक्छ, तर त्यति भइँदैन
किनकि यो हामीले घुमाएर बोल्ने हो, लुकेर बोल्ने हो, तर धेरैजना खुलेरै खानुहुन्छ। चलचित्र पर्दामा त्यो खाएन भने, त्यो तानेन भने फिल्मै हिट हुँदैन। हेर्नुहोस्, भिलेन आउँदा खानै पर्छ।
होइन। त्यस्तो त्यो म चाहिँ त्यस्तो स्मोकिङहरू गर्दिनँ। मलाई सबैभन्दा लाइफमा एलर्जी हुने चिज चाहिँ स्मोकिङ हो। मलाई खाना खाइरहेको बेला कसैले तल मेरो घरको साइडतिर कसैले स्मोकिङ गरेको छ भने मलाई भोमिटिङ हुन्छ।
तर तपाईँलाई चलचित्र पर्दामा अथवा सिरियलहरूमा त्यो पार्ट कथा माग्यो भने के हुन्छ?
छैन, अहिलेसम्म मागेको छैन।
माग्यो, जस्तै म डाइरेक्टर भएँ, अब हाम्रो आरजे प्रणव हुनुहुन्छ, मेरो सिरियल डाइरेक्ट गरिरहनु भएको छ होइन, निर्देशक गर्नुभएको छ, तपाईँले चुरोट तान्नै पर्छ, किन त नेपाल घुम्नु आउनु भएको एउटा सूर्य चुरोट सल्काएर चाहिँ उक्लिनु पर्छ, त्यो
नै हजुर, बरु म कागजमा कुनै पनि गुन्द्रुकहरू बेरेर कुनै पनि चिजहरू बेरिदिएर होइन, त्यसलाई चाहिँ धुवा चुरो जस्तो गरेर धुवा चाहिँ नि फ्याँक्दिन सक्छु, तर मलाई त्यो गर्न सक्दिनँ।
चुरोट जस्तो बनाउन सकिन्छ।
बरु त्यो सिरियलै त्यस्तो हुन्छ, गर्न गाह्रो हुन्छ।
तर यो चिजहरू सरकारले प्रतिबन्ध लाए पनि चलचित्र लागेको राम्रो हो, लाए पनि चलचित्र पर्दामा हिरो इन्ट्री हुँदा खानै पर्छ, पिउनै पर्छ, उडाउनै पर्छ, न चलचित्र अलिक हिट हुँदैन कि जस्तो लाग्छ मलाई।
लागेको राम्रो होइन, त्यस्तो समयअनुसारले त्यो चलचित्र हिट गर्नको लागि धुम्रपान मद्यपान जरुरी छैन।
के लाग्छ? तर हिरो आउँदा त इन्ट्री त चाहिएन दमदार, सिगरेट सिगार तानेर हुन्छ नि
त्यो होइन, त्यस्तो नेपाली फिल्ममा प्रायः कमै छ आजकल त, झन् छँदै छैन नि होइन, छँदै छैन, त्यस्तो छैन।
हो, भिलेन टक्क बस्दाखेरि त्यहाँ हुन्छ नि बिजनेस पार्टनर दो खोका मगा पठाइदियो भन्ने बेला त हुस्की हुनैपर्छ।
होइन होइन, त्यो त अब हिन्दी फिल्महरूमा बढी जस्तो म्याक्सिमम् छ, त्यो छ गुन्डा प्रवृत्तिको फिल्महरूमा त्यस्तो छ, तर त्यस्तो गर्नुपर्छ भन्ने जरुरी चाहिँ मलाई लाग्दैन, जहाँसम्म लाग्छ।
विशाल सोढी हाँस्नुभयो क्या दो खोका भन्दाखेरि।
हजुर हजुर
ओके, निकै रमाइलो कुरा पनि भयो, कति सन्देशमूलक हुन्छ।
हजुर,
जति पनि हामीले कुरा गऱ्यौँ यो कुरा सन्देश रूपले लिनु होला होइन।
आशा गरौँ सम्पूर्ण श्रोता दर्शकहरूले यो कुरालाई सन्देशमूलक रूपमा लिनुहुनेछ। सकारात्मक सोच र सकारात्मक विचारले नै हामीलाई अगाडि बढाउन प्रोत्साहन गर्छ।
Okay, thank you so much हामीलाई टाइम दिनुभयो।
हस्, हजुर,
अन्त्यमा चाहिँ भद्रगोलमा भएको कुनै पनि बेला भएको र कुनै एपिसोडमा भएको एउटा कुनै डाइलग याद छ, त्यो चाहिँ एउटा दिनु पायो भने चाहिँ अडियन्सले अझै चिन्ने मौका तपाईँलाई पाउँछ कि।
रोटीकाण्ड चर्चामा छ होइन, किनभने यो हौ that is त्यो रोटीकाण्डमा चाहिँ होइन, हौ that is फाल्ने रोटी, this is खाने रोटी, फाल्ने रोटी खाने रोटी, खाने रोटी फाल्ने रोटी, I am confuse.
त्यो रोटी खाँदा धोतीको कुरा पनि आउँछ।
होइन, त्यस्तो आउँदैन।
Okay, thank you so much हामीलाई टाइम दिनु। जस्ट एउटा फोनको लागि यो अन्तर्वार्ता हो होइन।
हजुर, Thank you, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, सम्पूर्ण श्रोता दर्शक आज मेरो कुरा राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै आभार दिँदै नमस्कार टक्राउन चाहन्छु।
24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला। 24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला। 24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला। 24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला। 24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला। 24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला। 24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला। 24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला। 24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला। चौबिसै घन्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।